झुक्किएर बालेनजीको खुट्टाबाट बल मेरो खुट्टामा आयो भने त्यो बल बालेनजीकै खुट्टामा पास गर्ने। रवि लामिछानेको यो अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो? यो अभिव्यक्ति सुनेर चाहिँ रासोपा विरोधीहरूलाई एक किसिमको औँडा भयो होला। एउटा महाधिवेशन भन्न बित्तिकै, महाधिवेशनको नाम लिन बित्तिकै चाहिँ त्यहाँनिर एउटा गुट बन्नुपर्ने, उपगुट बन्नुपर्ने, अनि त्यहाँ चाहिँ एउटा व्यक्तिगत स्वार्थका लागि, व्यक्तिगत शक्तिका लागि चाहिँ साङ्गठनिक शक्तिलाई चाहिँ कमजोर बनाइनुपर्ने, अनि एउटै सङ्गठनमा चाहिँ दुईटा शक्ति दुई धारामा बाँडिनुपर्ने। तर यो होला जस्तो छैन है, किनभने जुन किसिमको अभिव्यक्ति दिइरहेका छन्, जुन किसिमको खुलेर खुला हृदयले एउटा प्रधानमन्त्री बालेन शाह अनि सभापति रवि लामिछानेले चाहिँ भाषण गरिरहेछन् नि, त्यो हेर्दाखेरि यो विरोधीहरूले सोचेको जस्तो अनि पुरानो यो कुसंस्कारलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निरन्तरता देला जस्तो लागेन है साथीहरू। अब यो त एउटा विरोधीहरूलाई दुःखकै विषय हो, तर हामी समर्थकहरू र देशलाई जसले सच्चा माया गर्छ नि, देश बनोस्, हाम्रा पिँढीहरू बनुन्, हामी जे भए पनि जसो भए पनि हाम्रा छोराछोरीहरूले चाहिँ देशमा गरिखान पाउन्, देशैमा चाहिँ बस्ने एउटा व्यवस्था होस्, देशकै लागि देशमा चाहिँ एउटा राम्रो होस्, सुशासन होस् भन्ने जो चाहन्छ नि, ती व्यक्तिहरूको लागि यो समाचार भनेको एउटा खुसीको समाचार हो। किनभने जुन खालको अहिले त्यागका कुराहरू गरिँदैछ, त्याग देखाइँदैछ होइन, त्यो भनेको एउटा उनीहरूको व्यक्तिगत स्वार्थको लागि नभइकन देशको हितका लागि, देशको विकासका लागि अनि जनहितका लागि यो त्यागहरू हुनेछ। आजको दिनमा रवि लामिछाने, बालेन शाहहरू जस्ता नेताहरूले चाहिँ त्याग गरेर देशका लागि केही गर्नका लागि गरेका त्यागहरू चाहिँ भोलिका दिनमा पिँढी पिँढीले सम्झिनेछन्।